झ्याप कि झ्याप हैन। Hello friend, welcome back my new vlog. आज चाहिँ हामी यहाँनिर फाइबर नेट जोड्दैछौँ। खाने भन्ज्याङमा पनि फाइबर नेट आइसकेको छ। अस्तिदेखि हामीले लगभग अस्ति नै भन्दा पनि धेरै वर्ष अगाडिदेखि, 3-4 वर्ष अगाडिदेखि हामीलाई इन्टरनेटको धेरै समस्या भइरहेको थियो। विभिन्न तरिकाले चाहिँ हामीले नेट चलाइरहेका थियौँ, एकदम स्लो भएर कहिले नेट नचलेर धेरै तनाव भइरहेको थियो। आज चाहिँ हाम्रो खाने भन्ज्याङमा धेरै वर्षको प्रतीक्षापछि चाहिँ आज फाइबर नेट आइपुगेको छ। आज चाहिँ हामी फाइबर नेट जोड्नेछौँ। हिजो नेट जोड्ने साथीहरू आएर चाहिँ तपाईँकोमा भोलि जोडिदिन्छु भन्नुभएको थियो। अनि लगभग उहाँहरूसँग कन्ट्याक्ट गरेको मैले लगभग 3 वर्ष भयो। 3 वर्ष पश्चात चाहिँ आज नेट आइसकेको छ। योभन्दा अगाडि पनि मैले वायरलेस नेटहरू ल्याएर जोडेको थियो, त्यसले पनि काम गरेन। नगरिसके पश्चात चाहिँ प्रतीक्षामा थिएँ। अहिले चाहिँ हाम्रो चिसोङगढीमा फाइबर नेट आइसकेको छ। 50 एमबिपिएसको नेट चाहिँ अब फरर चलाउन पाइनेछ। मैले भिडियो बनाउँदा एकदम दुःख पाएको थिएँ क्या, दुःख पाएको थिएँ। भिडियो हाल्नको लागि चाहिँ एकदम नेट नचल्ने, डाँडा डाँडा गएर नेट चलाएर चाहिँ भिडियोहरू हाल्नु पर्थ्यो, अथवा कतैबाट हटस्पट चलाएर होइन, त्यसबाट चाहिँ अलिकति परबाट ट्रान्सफर गर्दै ल्याएर चाहिँ भिडियोहरू अपलोड गर्नु पर्थ्यो भने अबदेखि चाहिँ म यहीँ अगाडि बसेर कम्प्युटरमा फररसँग चलाउन पाउनेछु। आज चाहिँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, आज नेट जोडिदिनुहुन्छ। आज म धेरै खुसी छु। Keep watching.
हामीले चाहिँ तार तान्ने काम अब सुरु भइसकेको छ। हाम्रो भाइहरू आइसक्नु भएको छ। यहाँ चाहिँ अहिले हामी तार तान्दैछौँ, बिजुलीको पोलबाट बाँध्दै बाँध्दै अलिक तलतिरबाट चाहिँ रुखमा बाँध्दै ल्याउँदैछौँ। अब यहाँनिर तार तान्ने काम भइरहेको छ। एउटा साथी चाहिँ हाम्रो माथि छानामा हुनुहुन्छ। अब उहाँलाई यो तार तानेर त्यहाँनिर दिने अनि घरभित्र लाने। ल
ल यहाँ आइपुग्यो होइन। ल यो तारलाई माथि फ्याँकिदिउँ, कताबाट फ्याँक्ने? यहाँबाट ती त पुग्छ होला। भाइ झ्याप कि झ्याप होइन।
हामीले चाहिँ नेट तानेर अहिले घरसम्म ल्याइसकेको छौँ। यो घरमा ठ्याक्कै अब यहाँनिर हामीले स्विच राख्ने काम गर्छौँ। यहाँनिर भाइहरूले तार तानेर अब ठ्याक्कै घरमा ल्याइपुर्याइसकेको छ। आजको काम यही हो हाम्रो। नेट तान्दै तान्दै यो घरमा आइपुग्यो। अनि यहाँबाट हाम्रो अब केही घरहरूले अरूले पनि राख्नेछन्। अनि यो चाहिँ हाम्रो सेटअप हुँदैछ। अब त्यो फाइबर नेटको तारहरूलाई चाहिँ यो स्विचमा राख्ने हो। यहाँनिर चाहिँ यो डिभाइस हुन्छ। यहाँनिरबाट अब जसले लगे पनि यहाँबाट ट्याक्कसँगले अरू तार जोड्ने, प्रत्येक घरमा लान सकिन्छ यहाँबाट। अनि यो एकदम फास्ट छ कि उहाँहरूले भनिरहनु भएको थियो अलिकति महँगो चाहिँ छ भनौँ न, अब कहाँदेखि ल्याएको अब सुविधा लिने हो। यहाँनिर हाम्रो खानेज्याङमा धेरै मान्छेहरू हुनुहुन्छ, तर सबै घरले जोड्दैनन्। यहाँ हामी तिन घरले जोड्ने भयौँ। इन्स्टलेसन चार्जै छ 15,000 खै कति सय भन्दै थियो, 15,300 हो क्या र। अनि त्यसपछि मन्थली 1,800 तिर्नुपर्ने हुन्छ। अनि 50 एमबिपिएसको हामीलाई स्पिड दिने भन्नुभएको छ। यहाँनिर भाइले यो बक्स जोड्दैछ। अब यहाँनिर चाहिँ अब त्यो बक्स यहाँ राख्ने, अनि यहाँनिर तिनै घरमा यो बक्सबाट हामीले त लान्छौँ। यो चाहिँ हाम्रो नेट सेटअप गरिसकेको छु मैले। अब यहाँनिर ब्याट्रीको छेउमा राखेको छु, लाइन नभएको बेला पनि ठ्याक्कसँगले इन्भर्टरबाट जोड्ने। अनि यहाँनिर मैले कम्प्युटरमा अब टेस्ट गर्छु है त। मेरो फेसबुकहरू युट्युबहरू खोलेर हेर्छु। यहाँनिर मैले यो वाइफाई सेटअप गरिसकेको छु। अब यहाँनिर जस्तै म फेसबुक खोल्छु। ल अब यो फेसबुक खोल्नलाई चाहिँ कति टाइम लाग्थ्यो कि अहिले ठ्याक्कै 2 सेकेन्डमा खोल्छ। 2 सेकेन्डमा फरर खुल्छ। अनि पुरै एचडी फिल्महरू पनि एकदम चाँडो फास्ट डाउनलोड हुँदो रहेछ क्या। मैले डाउनलोड पनि गरेर हेरेको थिएँ। अनि यहाँनिर अब युट्युब चलाउँ है त। ल यो युट्युब पनि एकदम के फास्ट क्या, एकै सेकेन्डमा खोलिरहेछ। अनि 50 एमबिपिएसको चल्दो रहेछ, एकदम राम्रो। अनि यति राम्रो, अब के मजा आउने भयो होइन। यस्तो दुःख भएको थियो। अहिले चाहिँ म तपाईँहरूलाई यहाँ थोरै स्क्रिन सेयर गर्न गइरहेको छु। यहाँ हाम्रो क्रोम ब्राउजरमा जानेछौँ, किनभने यहाँनिर हामीले चाहिँ इन्टरनेट स्पिड चेक गर्नेछौँ। यहाँ इन्टरनेट स्पिड हान्नुभयो भने यो fastnet.com, fast.com भन्ने आउँछ। अनि यसमा क्लिक गर्नुभयो भने तपाईँलाई यहाँ ठ्याक्कै देखाउँछ हाम्रो कति। तपाईँहरूलाई पनि नयाँ थाहा छैन भने यसले ठ्याक्कै हामीले राखेको इन्टरनेट चाहिँ कति स्पिडको छ भनेर यसरी देखाउँछ। ठ्याक्कै यसले अब कन्फर्म 49 एमबिपिएस चलिरहेछ। सो मोर गरौँ है त। अब यति राम्रो हुन्छ कि तपाईँहरूलाई थाहा छ कि छैन, fast.com जानुभयो भने तपाईँहरूले आफूले राखेको इन्टरनेट कति फास्ट छ भनेर सबै कुरा थाहा हुन्छ। अब यसले चाहिँ रिडिङ गर्दैछ, अब कति यहाँनिर अपलोड र डाउनलोड चाहिँ कतिमा चल्दैछ भनेर। लोडेड अब यहाँ आउँदैछ। fast.com गयौँ भने ठ्याक्कै आउँछ। 37 एमबिपिएसको अपलोडेड छ यहाँनिर, 50 एमबिपिएस डाउनलोड, 120 एमबी अपलोड, एकदम फास्ट छ क्या। हामीले कुनै अपलोड गर्नु भने एकदम फास्ट हुन्छ। मैले एउटा भिडियो हालेको थिएँ, लगभग 8 मिनटको भिडियो हालेको थिएँ, एचडी, प्रायः म एचडी भिडियो हाल्छु। एचडी भिडियो हाल्दाखेरि पनि कति झन्डै 8 मिनटको भिडियो चाहिँ 2-3 मिनटमा अपलोड भएको थियो क्या, यति फास्ट हुन्छ कि धेरै मजा आयो। तपाईँहरूले पनि तपाईँहरूको गाउँघरमा इन्टरनेट छैन भने, यदि छ आयो भने, सुविधा आयो भने तपाईँहरूले पनि यो वायरवाला फाइबर नेट जोड्न सक्नुहुन्छ। 100 एमबीको चाहिँ डाउनलोड अनि अपलोड चाहिँ 120 एमबीको, एभरेजमा चाहिँ 49 एमबिपिएस, 50 भनेको चाहिँ 1 एमबी तलमाथि त भइहाल्छ, 49 एमबिपिएसको स्पिड। यसरी हामीले फास्ट नेटमा गएर हेर्न सक्छौँ। तपाईँहरूलाई आजको हाम्रो यो भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्नेछु। नमस्ते, बाई बाई।